दलित समुदायको प्राविधिक शिक्षामा सुनिश्चितताका लागि छात्रवृत्तिका कार्यक्रम बजेटमा समावेश गरिएको छ। मेरो अनुरोध छ, मसँग बदला लिने नाममा, प्रचण्डसँग बदला लिने नाममा दलित, महिला, श्रमिक समुदायका पक्षमा, घाइते अपाङ्गका पक्षमा बजेट मार्फत अघि सारिएका कार्यक्रमहरू नच्यातियोस्। नेपाली नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकी अनागरिक हुनुको पीडा भोगिरहेका हजारौं नागरिकले नागरिकता पाएका छन्। आज इतिहासमा नै पहिलो पटक गैर आवासीय नेपालीलाई नागरिकताको प्रमाणपत्र वितरण गरिएको छ। त्यसका दुईटा नेतालाई त मेरै हातबाट नागरिकता दिएको छु। सुशासनको आधार मानिने जनगुनासो व्यवस्थापनलाई प्रभावकारी बनाउन हेलो सरकारलाई 24 घण्टा सञ्चालनमा ल्याइएको छ। सार्वजनिक खर्चमा मितव्ययिता तथा कार्य सम्पादनमा प्रभावकारिता वृद्धि गर्न कतिपय निकायहरूको पुनर्संरचना गरिएको छ र प्रधानमन्त्री कार्यालयबाटै यसको सुरुवात भएको मैले यसअघि पनि यस सम्मानित सदनलाई जानकारी गराएको छु। पछिल्ला दुवै शैक्षिक सत्रमा पाठ्य पुस्तक नपाएको समाचार कतै पढ्न परेन तपाईँ हामीले। विकट हिमाली जिल्लादेखि सबै विद्यालयहरूमा भर्नासँगै विद्यार्थीहरूको हातमा पाठ्य पुस्तक पुग्यो 10 वर्षपछि। नो अब्जेक्सनदेखि राहदानीसम्मका सेवा प्राप्त गर्दाको अत्यन्त कष्टप्रद अवस्था र लामो लाइन अन्त्य गरिएको छ। श्रम स्वीकृति, जग्गा रजिस्ट्रेसन लगायतका सेवाहरू लाइन मुक्त, छरिता र मितव्ययी भएका छन्। म विस्तृतमा जान चाहन्न, तर हेर्दा सामान्य लागे पनि व्यवहारमा ठूलो फरक पर्ने यस्ता धेरै सुधारहरू यस बीचमा सम्पन्न भएका छन्। राज्यका सेवा प्रवाहहरू तीव्र गतिमा अनलाइन प्रणालीमा रूपान्तरित भएका छन्। ई गभर्नेन्स ब्लू प्रिन्ट र नागरिक सेवा केन्द्र स्थापनाको काम अन्तिम चरणमा पुगेको छ। आधारभूत सेवा प्रवाहमा उल्लेख्य सुधार आएको छ। देशभरिकै निजी र सार्वजनिक अस्पतालमा विपन्न नागरिकका लागि दैनिक करिब 4000 निशुल्क बेड सुनिश्चित गरिएको छ। किशोरीहरूलाई पाठेघरको मुखको क्यान्सरको निशुल्क परीक्षण र खोप सुनिश्चित गरिएको छ। अस्पतालहरूमा विशेषज्ञ सेवाको विस्तार गरिएको छ र सरकारी मेडिकल कलेजहरू थपिएका छन्। सभामुख महोदय, ऊर्जा क्षेत्रमा सरकारको उपलब्धि अझ लोभ लाग्दो छ। प्रधानमन्त्रीको रूपमा मेरो दोस्रो कार्यकालमा देशले कहाली लाग्दो लोड सेडिङबाट मुक्ति पाएको थियो। मेरो दोस्रो कार्यकालमा त्यतिखेर यो कसैले नसोचेको विषय थियो। यसपटक मेरो तेस्रो कार्यकालमा अरू मानकहरू बनेका छन्। अब विद्युतमा पहुँच नभएको नागरिक नेपालमा बाँकी रहने छैन। 98% पुगिसकेको छ र केही समयपछि 100% नागरिकहरूलाई विद्युत आपूर्तिभित्र समेटिनेछ। विद्युत ऊर्जाको जडित क्षमता करिब 3200 मेगावाट पुगेको छ भने केही महिनामै करिब 500 मेगावाट थप हुने चरणमा छ। जलविद्युतमा निजी क्षेत्रको सहभागितालाई उच्च प्राथमिकतामा राखी हालसम्म करिब 10,000 मेगावाटका आयोजनाहरूसँग विद्युत खरिद सम्झौता भइसकेको छ र हरेक वर्ष करिब 1000 मेगावाटको हाराहारीमा विद्युत उत्पादन क्षमता वृद्धि हुने ठाउँमा हामी पुगेका छौँ। सरकारी निकायबाट ठूला जलाशययुक्त र अर्ध जलाशययुक्त आयोजना निर्माणको तयारी अगाडि बढाइएको छ। विश्व ब्याङ्कको नेतृत्वमा अपर अरुण 1063 मेगावाट, एसियाली विकास ब्याङ्कको नेतृत्वमा दुधकोशीको 670 मेगावाट र नेपालकै लगानीमा बुढीगण्डकी 1200 मेगावाटका जलविद्युत आयोजनाहरू अगाडि बढाइरहेको छ। दीर्घकालीन महत्वका कर्णाली चिसापानी 10,000 मेगावाट र सुनकोशी तेस्रो 700 मेगावाट जलविद्युत आयोजनाहरूको विस्तृत अध्ययन विद्युत प्राधिकरण मार्फत अगाडि बढाइसकिएको छ। अहिले करिब 700 मेगावाट विद्युत भारत निर्यात भइरहेको छ। वर्षायाममा 1200 मेगावाटसम्म विद्युत निर्यात हुनेछ। विद्युत आयात मात्र गर्नुपर्ने एकाध वर्ष अघिको अवस्थाबाट आज हामी आयातभन्दा धेरै निर्यात गर्ने ठाउँमा पुगेका छौँ। यो हामी सबैको निम्ति गौरवको विषय होइन। भारतसँग 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने गरी दीर्घकालीन विद्युत व्यापार सम्झौतामा हस्ताक्षर भएको छ भने बङ्गलादेशसँग 40 मेगावाट विद्युत निर्यात गर्न विद्युत बिक्री सम्झौता हुने चरणमा पुगिसकेको छ। हाम्रा लागि अब क्षेत्रीय विद्युत व्यापारको ढोका खुलेको छ। यो केवल सरकारको सफलता होइन, नेपालको समृद्धिको लागि एउटा ठूलो कोसेढुङ्गा होइन र।
नियमित विद्युत आपूर्तिसँगै विद्युतीय सवारी साधन र विद्युतीय चुलोको प्रयोग व्यापक रूपमा बढेको छ र पेट्रोल, डिजेल र ग्यासको आयातमा उल्लेख्य गिरावट आएको छ। विद्युत खपत वृद्धि गरी आयात प्रतिस्थापन गर्ने र बढी भएको विद्युत निर्यात गरी विदेशी मुद्रा आर्जन गर्ने कार्यबाट नेपालको व्यापार घाटा कम हुँदै जाने सुनिश्चित भएको छ। यसले हाम्रो अर्थतन्त्रमा ठूलो कायापलट ल्याउन मद्दत गर्नेछ। देशभित्रको विद्युत प्रसारण वितरण प्रणालीमा व्यापक विस्तार एवं स्तरोन्नति भएको छ। प्रसारण लाइनको लम्बाइ करिब 7000 सर्किट किलोमिटर र सब स्टेसनहरूको क्षमता करिब 12,000 MVA पुगेको छ। अन्तर्देशीय विद्युत व्यापारका लागि प्रसारण लाइन निर्माणको क्रम तीव्र रूपमा अगाडि बढेको छ। बुटोल गोरखपुर 400 केबी प्रसारण लाइनको निर्माण कार्य तीव्र भएको छ भने इनरुवा पूर्णिया लम्की बरेली 400 केबी प्रसारण लाइनहरू कार्यान्वयनको चरणमा पुगेका छन्। चीनसँग जोड्ने रसुवागढी केरुङ 220 केबी प्रसारण लाइन अगाडि बढाउन मेरो पछिल्लो चीन भ्रमणमा सहमति भइ नै सकेको छ।